नमस्कार। मैले पछिल्लो भिडियो उपभोक्ता अदालतले ओम अस्पताल एन्ड रिसर्च सेन्टर र त्यहाँ कार्यरत दुईजना डाक्टरलाई जुन अदालतले क्षतिपूर्ति दिलाउने फैसला गर्यो, त्यही फैसलासँग सन्दर्भित आज एउटा विषय प्रस्तुत गर्न गइरहेको छु, सुनिदिनु होला। उपभोक्ता अदालतले जुन फैसला गर्यो ओम अस्पताल एन्ड रिसर्च सेन्टर र दुईजना डाक्टरलाई क्षतिपूर्ति भराउने फैसला, त्यसको विरुद्धमा नेपाल चिकित्सक सङ्घले 2082 साल 3 महिना 16 गते एउटा प्रेस विज्ञप्ति जारी गर्यो। त्यसका महासचिव डाक्टर सञ्जीव तिवारीले त्यसमा हस्ताक्षर गर्नुभएको छ र सो प्रेस विज्ञप्ति अनुसार 3/17 गतेदेखि सम्पूर्ण देशैभरका सम्पूर्ण डाक्टरहरूले हातमा कालोपट्टि बाँधेर सेवा प्रवाह गर्ने र त्यस पछाडि पनि सरकारले आफ्नो माग सम्बोधन नगरेमा चरणबद्ध आन्दोलनमा जाने भन्ने खालको आशयको साथ एउटा प्रेस विज्ञप्ति नेपाल चिकित्सक सङ्घले जारी गरेको छ। र नेपाल चिकित्सक सङ्घका अनुसार जुन उपभोक्ता अदालतले दुईजना डाक्टरलाई क्षतिपूर्ति भराउने फैसला गर्यो, त्यो फैसला नेपाल सरकारकै अर्धन्यायिक संस्था नेपाल मेडिकल काउन्सिलसँग बाँझिएको भन्ने खालको आशयसहित त्यो प्रेस विज्ञप्ति जारी भएको छ, जुन चिकित्सकहरूलाई कतै चाहिँ चिकित्सकले गरेका लापरवाही अथवा चिकित्सकले कहीँ कतै गल्ती गरेको अवस्थामा नेपाल सरकारकै मातहत रहेको अर्धन्यायिक संस्था नेपाल मेडिकल काउन्सिलले जुन गर्नुपर्ने, त्यो प्रथम त जुन मेडिकल काउन्सिलले गर्नुपर्ने त्यहाँको अनुसन्धान त्यस काउन्सिलमा नगइकनै उपभोक्ता अदालत मार्फत यो फैसला भएकोले नेपाल चिकित्सक सङ्घले यसमा घोर आपत्ति जनाएको छ। र नेपाल चिकित्सक सङ्घले उपभोक्ता संरक्षण ऐन 2075मा पनि आवश्यक संशोधन गर्नुपर्छ भनेर पनि एउटा दबाब दिएको छ र सो दबाबलाई अझै मलजल गर्नको लागि चरणबद्धको आन्दोलन जुन कालोपट्टि बाँधेर पनि यदि सरकारले यो विषयमा सुनवाई नगरेको अवस्थामा त्यस पछाडि अझै वृहत खालको आन्दोलन गर्ने भन्ने खालको जुन प्रेस विज्ञप्ति जारी भएको छ,